चतुर्विधा वृत्तिर्भवति, चार प्रकारको वृत्ति हुन्छ। यी चार प्रकारको वृत्तिको नाम के हो, कस्तो? तस्य आवान्तर भेदम आह, त्यसको आवान्तर भेदलाई भनिन्छ दुःख अभावे इति। दुःखको अभाव चार प्रकारले कसरी हुन्छ? चतुर्विधि दर्शै दुःखाभावस्य कामप्ति कृतकृत्योऽहमित्यसौ
कृतकृत्योऽहमित्यसौ
प्राप्त प्राप्योऽहमित्येव
प्राप्तप्राप्योऽहमित्येव
चतुर्विद्यामुदाहृतम्।
चातुर्विध्यमुदाहृतम्।
ये चार प्रकार के हो? दुःखको अभाव पनि एक वृत्ति अवस्था हो। विषय प्राप्तिको भएर जो सन्तुष्टि हो त्यो एक वृत्तिको अवस्था हो। जो अप्राप्त वस्तु थियो त्यसको प्राप्ति भयो, त्यसलाई प्राप्य प्राप्य भन्यो भने अब प्राप्त गर्ने केही पनि रहेन। यस प्रकारले के हो त्यो? कति प्रकारको भयो? एक प्रिय, प्रिय के वस्तु हुन्छ? जो सुख दिनेवाला वस्तु हुन्छ त्यो प्रिय हुन्छ। विचार है, त्यस्तै अवस्था बित्यो है, नबुझिकन नजानिकन त्यो शरीर कति भयो होला? मेरो नै भन न, शरीरको भन। 65। 5 वर्ष त जड अवस्था, बाल अवस्था। अब 60 वर्ष जो है तिमीहरूको केमा बित्यो लौ भन त? आत्मविचारमा बित्यो। परमात्मा के चिज हो, म के चिज हुँ, दुःखको निवृत्ति कसरी हुन्छ, सुखको प्राप्ति कसरी हुन्छ, सुखको कामना किन गर्छ? मेरो भाग्यशाली हो। हाम्रो जमानामा त यस्तो संसार कहीँ छैन। त्यसै त्यत्तिकै खोपी खेलेर समय बिताइदिने, तास खेलेर समय बिताइदिने, शास्त्र चिन्तन भनेको कोही अत्तो पत्तो छैन। सद्गुरु भनेको के चिज हो, महात्मा भनेको के चिज हो, यो जीवात्मा किन बनेको को हो? यो जीवात्मा परमात्माको स्वरूप हो, जीवात्माको स्वरूप। कृत्वा रूपान्तरं जैव
देहे
देहे प्राविशीश्वर
इति
इति तासुतय प्राहु जीवत्वं प्राणधारण।
त्यही परमात्मा
त्यो परमात्मा ही जीव भएको, जीव नामधारी भएको।
जीवात्मा हो।
जसरी तिमी सिसा उठाएर जो मुख देख्छौ, त्यो सिसामा मुख देखियो देखेन? त्यो मुख कसको हो? त्यो नारायणको, होइन? त्यस्तै तिम्रो अन्तःकरणमा जो प्राणको वृत्तिमा जो प्रतिबिम्बित भयो, प्राण भनेपछि यहाँ समग्र प्रकृतिको मूल लिनुपर्छ। प्राण भनेपछि सात्विकी, राजसी, तामसी, सत्वगुणको कार्य अन्तःकरण ज्ञानी, रजोगुणको कार्य प्राण और कर्म, तमोगुणको कार्य विषय और शरीर। यसमा जो है मेरो म चैतन्यको छाया, त्यो छायाले जो आफ्नो बिम्ब रूप जो वस्तु छ ब्रह्म आत्मा, त्यसलाई जानेन, बिर्स्यो। कसको कारणले बिर्स्यो? यो मायाको उपाधि छ नि, यो उपाधि, यो अन्तःकरण उपाधि छ नि, क्रिया शक्ति, ज्ञान शक्ति, यो उपाधि, यो उपाधिमा छाया आयो। अब त्यही छायालाई आफू मान्यो, त्यो छाया त आफू त होइन, त्यो हो। त्यस्तै छायालाई तिमीहरूले आफू मान्यो, त्यही छायाले बनेको छायाको जो मायाको कार्य, यसलाई म मानेर, यसलाई म माने, म यहाँसम्म कि मेरो मान्न त अलिकति ठिकै थियो, यहाँसम्म कि जो धसियो कि फेरि म मान्नु, म पुरै धसियो कि धसिएन दलदलमा, है? मेरो भने त त्यो माथि थियो, मेरो भनेको त मेरो वस्तु मभन्दा बेग्लै छ, मेरो वस्तु मभन्दा बेग्लै छ, थियो बेग्लै थियो नि, मेरो त ठिकै थियो, लेकिन के गर्यो भोलाले म भनेपछि पुरै धस्यो कि धसिएन मोहमा, दलदलमा, देहरूपी दलदलमा मायाको तमोगुणको जो देह विषय यो दलदलमा फस्यो। त्यो विषयलाई जान्नको लागि ज्ञानेन्द्रियलाई समातेको छ, त्यो विषयलाई भोग्नलाई कर्मेन्द्रिय समातेको छ। फेरि कर्तृत्व भोक्तृत्वको अनुभव गर्न, सुख दुःखको अनुभव गर्न अन्तःकरणलाई समातेको छ। हालाकि जो पऱ्यो देखो बाहिर जो है त्यो त याद भयो छ नि तिमीलाई, हो याद आएन? याद आएन? त्यहाँ बाहिरको साइनबोर्डमा हेरेको छैन?
ममैवांशो।
ये देख, त्यहाँ लेख्या छ इति स्मृतिरयं जीव, ये स्मृतिले वर्णन गर्दैछ। स्मृति भने के हो त भने गीता, गीता रूप स्मृतिले के भन्यो? मम एवांश जीवलोके, यो जो संसारमा जो जीव छ त्यो हो मेरो अंश। कस्तो छ त्यो जीव? सनातन। सनातन कहिलेबाट? त्यही हो सनातन भनेको, को अनादि अनन्त सनातन। त्यो आकाश कहिलेबाट छ? यति त्यस्तै यो चैतन्य आत्मा परमात्मा ब्रह्म जो है चैतन्य वस्तु कहिलेबाट छ? त्यो सनातन, त्यसैको नाम सनातन। समझ आएन? यो जीव को हो भन्दा सनातन हो। को हो त्यो? मम एव अंश। जसरी घटाकाश जो आकाशको अंश हो कि होइन? जसरी यो सूर्याकाश जो आकाशको अंश हो कि होइन? त्यस्तै तिम्रो स्वरूप जो है, जीव जो है स्वरूप परमात्माको रूप हो। प्राणलाई समातेर समात्नाले तिम्रो नाम जीव भयो। जसरी कसैले चोरी गर्यो भने त्यसको नाम चोर हुन्छ, कसैले मूर्खता गर्यो भने त्यसको नाम मूर्ख हुन्छ। कसैले बुद्धिमत्ताको काम गर्यो भने त्यसको नाम बुद्धिमान हुन्छ भनेर तिमी छौ त आत्मा, लेकिन अज्ञानको कारणले जीव भयो। अझ जीव यो सूक्ष्म शरीर फेरि रहि, यो सूक्ष्म कहिलेबाट? अनादि। कहिलेबाट हो? फेरि जो अनादिको साथमा के छ फेरि? अनन्त। अनन्त भनेको अब कहिलेबाट हो अत्तो पत्तो छैन, अब कहिलेसम्म हो यस्तो त्यसको पनि अत्तो पत्तो। यसो हुनाले यसलाई के भने अनादि अनन्त। अब जहिलेसम्म तिमी आफ्नो स्वरूपमा स्थित हुँदैनौ, जहिलेसम्म तिमी आफ्नो स्वरूपमा स्थित हुँदैनौ, त्यहिलेसम्म तिम्रो सूक्ष्म शरीर नासिँदैन। तिम्रो सूक्ष्म शरीरलाई नाच्नमा काल पनि समर्थ छैन, आगो पनि समर्थ छैन, बन्दुक पनि प्वाल पार्न सक्दैन। त्यसलाई आगाले पनि डढाउँदैन, त्यसलाई जो है पानीले पनि कुहाउँदैन, त्यसलाई हावाले पनि सुकाउँदैन, त्यसलाई अस्त्र शस्त्रले पनि काट्न सक्दैन। कसलाई? सूक्ष्म शरीरलाई। त्यो सूक्ष्म शरीर रहिरहन्छ। जब तिमी त्यो सूक्ष्म शरीरको भित्र जो है कस्तो छ, यसको भित्र के छ? यसको भित्र कोसा छन् कि छैन? कोसा छन्। त्यो कोसाको भित्र फेरि जो है साना कोसा छन् छैन? ठसाठस कोसा भरिया छन्। त्यो सारा कोसामा जो है रस भरिएको छ छैन? त त्यस्तै यो ब्रह्मको समान छ। अब यसको भित्र जो कोसा छ त्यो मायाको समान। अब त्यो कोसाको भित्र जो साना कोसा, साना साना छन् छैन? साना साना टुक्रा छन् छैनन्? त्यसलाई के भन्छ? त्यसलाई के भन्छ? लौ, कहिले अहिले ल्याए, कसैले ल्याएन चुकन्दर? लौ नानी।
एकादशी आज।
एकादशी टाइम छ अहिले। अरे शिव शिव। तब जसरी यो कोसाको भित्र साना कोसा छन्, त्यो ठुलो कोसो के हो? ईश्वर जस्तो। त्यो साना कोसाको जीव हो। त्यही हो, तिमी नित्य सनातन हो। अज्ञानको कारणले तिमीले मायाका कुरा समात्यौ।
त्यो मायाको कुरा हो सूक्ष्म शरीर। त्यही सूक्ष्म शरीरमा हम गर्नेवाला जीवात्मा हो। त्यो जीवात्माले यो शरीर मेरो हो भनेर यो शरीरलाई आँखालाई भन्छ हेर, आँखा हेर्छ। कानलाई भन्छ सुन, त्यो कान सुन्छ। हातलाई भन्छ उठा, अनि हातले समात्छ। खुट्टालाई भन्छ जा, भने खुट्टो जान्छ। वाणीले बोल्छ बोल, अनि वाणी बोल्छ। समझमा आयो? मनलाई भन्छ सोच, भन्छ मनले सोच्छ, बुद्धि चित्तले सोच्छ, अब निर्णय गर के चिज हो भनेर बुद्धिले निर्णय गर्छ है।